यसमा लागेका व्यक्तित्वहरू सर्भिसका लागि एकताबद्ध भएर अगाडि बढिरहने यो संस्था, सर्भिस नै हाम्रो मूल मन्त्र, मूल मोटो, we serve भन्ने जुन मूल मन्त्रलाई अगाडि लिएर हामी यसमा समाहित भएका छौँ। र यसमा पनि लाग्ने धेरै साथीहरूभित्र लुकेका प्रतिभाहरूलाई, उहाँहरूभित्र रहेका जुन प्रतिभाहरू छन् तिनलाई हामीले उजागर गर्नको लागि यो लायन्स क्लब काठमाडौँ क्रिएटिभ युथले चाहिँ Mister and Missus Lions Mister and Missus जुन यो प्रोग्राम राखेको छ। म lion Tanka Bahadur Shrestha, Lions Club International District 325 A1 को सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर। यो पोस्ट सुन्दाखेरि तपाईँहरूलाई नौलो लाग्न सक्छ। लायन्स क्लब भनेको विश्वको 210वटा देशमा फैलिएको यो अर्गनाइजेसन हो। वर्ल्डको सबभन्दा ठुलो सर्भिस अर्गनाइजेसन हो र यसमा हालसम्म 14,75,000भन्दा बढी लायन्स साथीहरू यसमा समाहित हुनुभएको छ। यसको हेडक्वार्टर अमेरिकाको सिकागोमा छ। यसलाई 1917मा लायन्सका जन्मदाता मेल्भिन जोन्सले गर्नुभएको हो र नेपालमा लायनिजम 1971मा भित्रिएको हो। लायनिजम नेपालमा भित्र्याउनको लागि हाम्रा भूतपूर्व प्रधानमन्त्री लायन मातृका प्रसाद कोइरालाज्यूले आफू अमेरिकाको राजदूत भएको बखतमा त्यहाँ लायन्सले गरेका क्रियाकलापहरूलाई देखेर त्यसबाट प्रभावित भएर उहाँले नेपालमा लायनिजमको चाहिँ अत्यन्त आवश्यकता रहेछ भन्ने महसुस गरेर उहाँले नेपालमा लायनिजम भित्र्याउनु भयो र पहिलो लायन्स क्लबको रूपमा लायन्स क्लब विराटनगर हो। त्यसपछि अहिले हाम्रो देशमा लगभग 1100वटा लायन्स क्लबहरू छन् र चारवटा डिस्ट्रिक्ट छन्। चारवटा डिस्ट्रिक्ट 325 A1, 325 A2, 325 B1, 325 B2 छन्। यी चारवटा डिस्ट्रिक्टमा चारजना डिस्ट्रिक्ट गभर्नरहरू हुनुहुन्छ र चारजना फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर, चारजना सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर। त्यसमध्ये डिस्ट्रिक्ट 325 A1को चाहिँ म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको पदमा छु र हाम्रो लायन्सको मूल मन्त्र भनेको हामी सेवा गर्छौँ, we serve भन्ने नारालाई हामी अङ्गीकार गरेर अगाडि बढेका छौँ। त्यसै अन्तर्गत आज यो लायनिजममा पहिलोचोटि, मैले थाहा पाएअनुसार विश्वमै पहिलोचोटि यो लायन्स मिस्टर एन्ड मिसेस जुन ट्यालेन्ट सो हुन गइरहेको छ। यो ट्यालेन्ट सो गर्नको लागि लायन्स क्लब काठमाडौँ क्रिएटिभ युथका चार्टर प्रेसिडेन्ट लायन गणिका गुरुङज्यू र उहाँलाई हर हमेसा साथ दिने हाम्रा लायन अनिल पूर्जा मगरज्यूहरू मिलेर मिस्टर एन्ड मिसेस लायन्सको जुन यो अवधारणा ल्याएर लायन्समा लागेका साथीहरूभित्र लुकेका प्रतिभाहरूलाई हामी सामु, जनमानसका सामु ल्याउनको लागि उहाँले जुन प्रयत्न गर्नुभएको छ, आजको जुन यो मिस्टर एन्ड मिसेस लायन्सको जुन अडिसनको मेन टार्गेट भनेको लायन्सका साथीहरूभित्र लुकेका प्रतिभालाई प्रदर्शन गराएर हामीमाझ ल्याउनको लागि यो कार्यक्रम गरिएको छ। यो साह्रै नै सराहनीय कार्यक्रम छ। यो कार्यक्रम हुने भन्ने कुरा सुन्दादेखि नै हामी उत्साहित भएका छौँ र यो कार्यक्रमको हामी भित्र आत्मादेखि नै, हृदयदेखि नै सफलताको शुभकामना दिन चाहन्छु।
मलाई चाहिँ जस अब उहाँहरूले चाहिँ नयाँ ब्युटी प्याजेन्टहरू त धेरै भइरहेको थियो होइन, जुन अब लायन्स क्लब भनेको एउटा चाहिँ आफ्नो कस्तो भने समाजमा केही सेवा गरौँ भनेर स्थापित भएको क्लब हो होइन। त्यसले गर्दाखेरि म आफू पनि लायन्स क्लबको मेम्बर भएको भएर चाहिँ केही नयाँ कुरा, नयाँ चिजहरू दिन पनि सकिएला, लिन पनि सकिन्छ कि भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु।
हजुर, म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
म म्यारिड।
कतिको सहज छ त?
सहज भन्ने कुरा त केही पनि छैन होइन, त्यो सहज बनाउने आफैले नै हो।
हस्, भनेपछि यहाँलाई अल the best है।
Thank you.
यहाँको शुभ नाम?
मेरो धनुप्रसाद बजगाई।
धेरै बेर अल्मलिनु भयो नि भित्र हजुर।
अलिकति क्वेसनहरू अब तिनजना जज हुनुहुन्छ, उहाँहरूले अब एकपछि अर्को क्वेसन सोध्दै गर्नुभयो, एन्सर पनि दिनु पऱ्यो, त्यसो भएर अलिकति टाइम लाग्यो।
हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
म्यारिड।
ए, अनि टाइम म्यानेज गर्नु
गर्छु।
भित्र कतिको नर्भस हुँदो रहेछ?
खासै अब देखिरहेको अनुहार त्यसो भएर खासै त्यति नर्भस चाहिँ भइनँ, अलिअलि त भइहाल्छ नर्भस।
के लाग्छ यहाँलाई, पास हुन्छ जस्तो लाग्छ?
अप टु अब जजहरूको हातमा छ अहिले, उहाँहरूले सोधेको कुरा भन्नुभएको कुरा मैले राम्रोसँग गरेको निभाएको छु जस्तो लाग्छ। अब पछि त उहाँहरूसँगै होला। Thank you very much.
नमस्ते।
यहाँको परिचय पाउनु।
म नरेश कुमार यादव हो, किर्तिपुरबाट आएको र प्रोफेसनली म प्रोफेसनल क्लबबाट हो र हामी व्यवसायिक रूपमा म्यान पावर व्यवसायी हो र यो क्लबको साथीहरूले इन्फर्म गरेर म यहाँ पार्टिसिपेट हुन आएको।
म्यारिड हुनुहुन्छ?
म्यारिड छु।
फ्यामिलीको सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट छ, फुल सपोर्ट छ। दुईवटा मेरो बच्चाहरू पनि छ, निकट भविष्यमा उनीहरूलाई पनि ल्याउँला।
नानीहरू के भन्छन्? अब यो एउटा बिल्कुलै नयाँ जस्तो होइन अब, होइन?
अफकोर्स अब यो एउटा हाम्रो नयाँ सुरुवात पनि हो अनि यसलाई हामीले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गरेर सक्सेस गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
पेजेन्टले के गर्ला त हजुरलाई केही सपोर्ट गर्ला यसले, यो प्रोग्रामले?
डेफिनेटली गर्छ। एउटा हामीलाई एउटा जुन हामीभित्र एउटा भनौँ न जोस जागर छ, त्यसलाई पनि एउटा नयाँ स्टेज दिने काम भएको छ।
सबै यङ पनि रहेछ है।
सजिलो।
हस्, thank you very much है, all the best.
Thank you, thank you very much.
मेरो परिचय Lion Sanju Gurung, MGF, Lions Club of Kathmandu कालिकाका president, Lions ticket 18-19। र हाल मेरो व्यवसाय भनेको वैदेशिक रोजगार व्यवसाय हो। अहिले म मेरो दुईवटा कम्पनीहरू छ, भिक्टोरी कस्टमर ओभरसिज प्रणाली अनि अल्कारिङ ह्युमन रिसोर्स प्रणाली। यहाँ दुईवटामा म चेयरम्यान र म्यानेजिङ डाइरेक्टर छु।
हजुरले एउटा कला जुन छुटिएको छ त्यो पनि एक्सप्लोर हुनुपर्छ सर, त्यसलाई पनि।
त्यो पनि चाहियो।
त्यो चाहिँ अप्सनल।
No, it's my personal caricature. म पर्सनल किसिमले एउटा हौ कान्छा, तिमी अस्तिसम्म विदेश जान्छु भनेको थियो, अहिलेसम्म तिमी यही गाउँमै बसिरहेछ, तिमीले राम्रो भिजा पाएन कि क्या हो? भिजा पाएको भए त तिमी गइहाल्नु पर्ने थियो, अहिलेसम्म तिमी भिजा नपाएर गएको। ठिक छ, तिमीलाई म काठमाडौँको भिक्टोरी काश्मीरको ओभरसिज पार्टीमा लगेर तिमीलाई भेटाइदिन्छु। त्यसपछि त्यहाँ सन्जु गुरुङ भन्ने एउटा डाइरेक्टर साहब हुनुहुन्छ, ऊ चाहिँ एकदम राम्रो छ, उसलाई चाहिँ लगेर तिमीलाई बुझाइदिएपछि तिमीले ढुक्क हुन्छ, तिमी विदेश जान सक्छौ। हस्, धन्यवाद। मेरो नाम Sanju Gurung, Lion Sanju Gurung, MGF, Lions Club of Kathmandu कालिकाको president, Lions ticket 18-19। व्यावसायिक रूपमा म वैदेशिक रोजगार व्यवसायी छु, वैदेशिक रोजगार व्यवसायमा आबद्ध छु। म विभिन्न क्लब र सङ्घ संस्थाहरूमा आबद्ध छु। म वैदेशिक रोजगार व्यवसाय सङ्घका पनि इलेक्टेड मेम्बर्स र नेपाल वैदेशिक रोजगार तमुदी समाजका कोषाध्यक्ष लगायत लामा गुरुङ सेवा समाजका एक्जिक्युटिभ बडीका सदस्य, रुम्जारा सेवा समितिका सदस्य, विभिन्न चाहिँ सङ्घ संस्थाहरूमा आबद्ध छु।
हजुर, यहाँ त अहिले पनि म्यारिड जस्तो देखिनुहुन्छ होइन?
म्यारिड देखिए पनि 16 वर्षको जवानी जस्तो छ, कसरी हजुरलाई प्राप्त भयो?
न, यो त फिजिकली आफूले मेन्टेन गर्ने कुरा हो। भन्यो भने मेरो उमेर भन्ने हो भने I'm running in 48 years, म 48 वर्षको भएँ, तर बुढेसकालमा आएर आज यो विभिन्न किसिमको प्रतियोगिता भाग लिने मौका पाएको छु। यस मिस्टर एन्ड मिसेस लायन 2018को यो जुन यो हाम्रो क्लबले, जुन संस्थाले, जुन कम्पनीले अर्गनाइज गर्नु छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो ट्यालेन्ट देखाउने आज मैले मौका पाएँ। मैले उमेरमा मौका नपाए पनि अहिले मौका पाएको छु। यसमा अर्गनाइज टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि फ्यामिलीको सपोर्ट कतिको छ?
एक्ज्याक्टली फ्यामिली भनेको मै हो। मैले मेरो चाहना भयो भने म यो गर्न सक्छु, किनभने मेरो फ्यामिलीको म नै मुख्य अभिभावक भएको कारणले गर्दाखेरि मैले कसैसँग सपोर्ट लिइरहनु पर्ने, कसैसँग सल्लाह सुझाव लिइरहनु पर्ने आवश्यकता छैन। र म कम्पनीको, मेरो आफ्नो कम्पनीको, दुईवटा कम्पनीको म आफ्नै अनर भएको नाताले पनि मैले आफ्नो कम्पनी लगायत कम्पनीलाई सञ्चालन गर्नु लगायतदेखि मेरो घर व्यवहार, घरको व्यवस्था मिलाउने काम मेरो भएको हुनाले मैले कसैसँग सल्लाह लिनुपर्ने आवश्यकता देख्दिनँ। र यो मेरो आफ्नै आफूमा अभिप्रेरित भएर मैले आफ्नो यस्तै यो पेजेन्टमा चाहिँ भाग लिएको।
हवस्, यहाँलाई हवस्, यहाँ विनर हुनुहोस्, यहाँलाई अल the best है।
हस्, thank you very much.
सफलताको शुभकामना।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ लायन अनिल बुर्जा मगर र म काठमाडौँ क्रिएटिभ युथको करेन्ट सेक्रेटरी र यो मिस्टर एन्ड एमएस लायन्सको लागि चाहिँ मैले निर्देशकको भूमिका निर्वाह गरिरहेको छु। यो बेसिकली हामीले चाहिँ एउटा स्कुल निर्माण गर्नको लागि जुन चाहिँ मत्स्य पोखरी गाउँ सङ्खुवासभामा रहेको छ, त्यसका लागि चाहिँ हामीले चाहिँ यो च्यारिटी इभेन्टको रूपमा इस्टाब्लिस गरेका छौँ र आज निर्णायकज्यू तथा हाम्रो जति पनि लायन्स अग्रजहरू हुनुहुन्छ, हाम्रो अडिसनलाई भव्यताका साथ उहाँहरूले सम्पन्न गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीलाई नेक्स्ट अडिसन जुन चाहिँ हाम्रो 30 गते विराटनगरमा रहेको छ, त्यसमा यसरी नै साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।